सम्पूर्णमा सेवा नमस्ते। आजको भिडियो साकेला विशेष रहनेछ र अहिले हामी साकेला सिकाइको चौथो आइतबारमा प्रवेश गरिसकेका छौँ। अहिले हामीले तयार गरिरहेको सिली चासुम सिली, चासुम सिलीमा हाम्रा सिलीहरू 19वटा छन्। त्यसमध्ये हामीले सातवटा गरिसकेका छौँ, लगभग 12वटा जति बाँकी छ। अनि आज त्यो 12वटालाई पनि क्लियर गरेर 19सम्म पुग्छ भन्ने आशा छ। अब साथीहरूले कतिको प्रयास गरेका छन् त्यो अनुसार पनि हुनेछ। तैपनि हामी 19वटासम्म चाहिँ क्लियर गरेर आज चाहिँ सक्छौँ भन्ने लागेको छ। के कस्तो रहन्छ भिडियो अन्त्यसम्म हेरिदिनुहुन्छ। बडेमानको अपार्टको यो मुनितिर चाहिँ यहाँ हल छ। त्यहाँ हलमा चाहिँ अहिले साकेला हाम्रो सिकाइ चलिरहेको अवस्था छ। त्योभन्दा अगाडि यहाँ मस्तको पार्क रहेछ। अनि सबैभन्दा छिटो चाहिँ म यहाँ आइपुगेँ आज। गत हप्ता चाहिँ बाटो भुल्यो, यो यक उन्याङ यकबाट निकै अगाडि छिर्नुपर्छ। अनि बाटो पनि भुलिरहेको थिएँ र यो हप्ता चाहिँ त्यही बरु ढिलो गर्नुहुन्न भनेर छिटो आएको, लगभग 45 मिनट छिटो आइपुगेछ। हाम्रो साकेला सिकाइ 1 बजीबाट हो, तर 12 बजेर 15 मिनट भइसक्दा त आइ पनि पुगेछ। अनि अब अरू साथीहरूको पर्खाइमा छु, अब आइपुग्छन् होला टोलीहरू। म भने चाहिँ यहाँ आइपुगेर यसो चिसो पिउँदैछु। यो अब चिया कफी बेगर बाँच्नै नसकिने भयो जिन्दगी। ल, अब यहाँभित्र अब हाम्रो टोलीहरू आइपुगेपछिको माहौल बेग्लै हुन्छ। अहिलेको लागि चाहिँ म एक्लै छु, मौन छु, शान्त छ वातावरण, इटिसी dash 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 dash. Rabi दाजु पनि आइपुग्नु भएको छ। यहाँ बाहिर लखर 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 उता जाँदै हुनुहुन्थ्यो हाम्रो ढोलको व्यक्ति। सेकेन्ड हुनुभएकोमा तपाईँलाई बधाई छ।
के छ? ठिक छ?
एकदम ठिकठाक। छैन, यहाँ चाबी पनि खुल्नु बाँकी रहेछ। नानालाई भनेको छु, हुन्छ भन्दै हुनुहुन्थ्यो। ल, यहाँ साकेला सिकाउने र ढोल बजाउने दुई भाइ चाहिँ आइपुगिसकेका छौँ। अब हाम्रा टोलीहरू आउनु बाँकी नै छ, प्लस भिडियो गर्दै जाने नै छौँ। अघि चाहिँ ढोका लक थियो, त्यो भएकोले गर्दा हामी भित्र छिर्नु पाएको थिएन। यो ढोका अब यहाँ रेखदेख गर्ने व्यक्ति हुन्छ, उहाँले अहिले चाहिँ खोलिदिइसक्नु भएको छ। त्यो भएर हामी चाहिँ अहिले भित्र छौँ। अनि यो भित्रको हलको अवस्था यस्तो छ। यो कुर्सी डेस्क बेन्च छ। अब यसलाई चाहिँ सबै लाठेहरूले ब्याक पछाडितिर सार्दैछन्। हाम्रो टोलीहरूले यहाँ मेहनत गर्दैछन् सबैजना। यहाँ हुनुहुन्छ हाम्रो इलामे माछा। यहाँ हुन्छ हाम्रो दाजु, ढोलको दाजु। हाम्रो टोलीहरूले मेहनत गर्दै हुनुहुन्छ। यहाँ व्यवस्थापन सकिसकेका छौँ भने अब हामी नाच्न सुरु गर्नेवाला छौँ। अहिले हामी भरेसम्म पुगेछौँ। अब भरे पछाडि सबै सकेर हाम्रो खेतीपाती अब के गर्छौँ हामी? अब पहिले के खान्थ्यो? जाँड खान्थ्यो, चिया जाँड खाने। अब जाँड खानेर दिने ल। अहिले हामी जाँड छान्ने ठाउँमा पुगिसक्यौँ है। यो चासुम सिलीको अलिक राम्रो सिली पनि मिलायो भने अनि एउटा ताली। अब कसरी जाँड छानेर दिने? घरमा त यस्तो छप्पनी पक्रेर यसो यसो गर्छ होइन, त्यो चाहिँ होइन। अब यहाँ यसो आउँछ, सोही सोही आउँछ। एक दुई अनि छान्यो, यो पनि गर्छ, तर हामीले यो गर्नु ल, सबैले भन्छ छान्यो, दियो, नमस्ते, राख्यो। फेरि एक दुई छान्यो, दियो, नमस्ते, राख्यो, साइड सेट। पुग्छ ल। फेरि एक दुई छान्यो, दियो, नमस्ते, राख्यो। ल, ट्राई गर्नु ल।
सिकाइलाई बिट मारेर म भने रुमतिर आइपुगिसकेको छु र आजको लक्ष्य थियो हाम्रो 19वटा सिलीलाई क्लियर गर्ने। लगभग लगभग क्लियर भइसकेको छ। अब यो सिलीलाई माझ्न मात्रै बाँकी छ। अनि आउँदो हप्ताको भिडियो चाहिँ अलिकति फरक रहनेछ। हाम्रो मे 2 तारिकको दिन चाहिँ उन्याङ ओन्सनमा अरिनिनाललाई विशेष टार्गेट गरेर त्यहाँनिर चाहिँ प्रोग्राम छ। अनि प्रोग्राममा चाहिँ हाम्रो नेपालीहरूको तर्फबाट साकेला नाचिरहेको टोलीहरूबाट परेडमा सहभागी हुनेवाला छ। त्यसमा अब हाम्रो टोलीहरू परेको हुनाले त्यहाँको पनि अझै विशेष रहने नै छ। त्यो भिडियोको पनि तपाईँहरू प्रतीक्षा गर्नुहुनेछ भन्दै आजको सिकाइ अनि आजको भिडियोलाई यहीँ एन्ड गर्नेवाला छु। भिडियो अन्त्यसम्म हेरिदिनु भयो, मुरी मुरी धन्यवाद भन्दै अर्को भिडियोमा नेक्स्ट विक भेटौँला। Bye bye.